Hello friend, welcome back to my another new video. एकदमै धेरै टाइम पछाडि चाहिँ आज म भ्लग बनाउँदैछु र आज चाहिँ हामी जाँदैछौँ एउटा पार्टीमा। यहाँ चाहिँ हाम्रो प्यारी भाभी रेडी भइरहनु भएको छ। हामी चाहिँ आज एउटा बिहेको पार्टीमा आएको छौँ है, यो सिटी प्यालेसमा। र कसको भन्दाखेरि चाहिँ उहाँको चाहिँ हामी कस्टमर र उहाँ चाहिँ हाम्रो पेसेन्ट। र उहाँको कस्मेटिक पसल छ होइन, र हामी रेगुलर कस्टमर अनि उहाँ हाम्रो एकजना पेसेन्ट हुनुहुन्छ। सो हामीलाई चाहिँ धेरै अगाडिदेखि उहाँले बोलाउनु भएको थियो, एकदमै धेरै अगाडिदेखि। र आज चाहिँ हामी सिटी प्यालेसमा आएछौँ। यस्तो राम्रो डेकोरेसन छ है, यति राम्रो डेकोरेसन यहाँको त अब त्यो कुरै छोडिदिनुहोस्।
ये है लड़का लड़की।
पता ही नहीं।
ये है ना।
ए लड़का लड़की ओ ये।
अभी तो तैयारी चल रही है, क्या क्या होएगा। पार्टी सार्टी तो चल रही है।
मलाई चाहिँ 2-3 दिन अगाडिदेखि एकदम पनिर खान मन लागिरहेको थियो होइन। त्यस पछाडि म चाहिँ सुरुमा पनिर खान गएको थिएँ। आजको यो भिडियोमा चाहिँ हामीले के के खान्छौँ एउटा पार्टीमा आएर भन्ने कुराहरू स्पेसल हुन्छ र पानीपुरी त एकदम छुटाउने नहुने कुरै भइहाल्यो। र म चाहिँ पानीपुरी ज्यादा खान सक्दिनँ किनभने मलाई चाहिँ पास्छ मुखभित्र, अनि पानीपुरी एकदमै धेरै पिरो है। त्यस पछाडि हामी आयौँ यता सोडा लिनको लागि। अनि यहाँको डेकोरेसन हेर्नु न कस्तो राम्रो थियो है, यति राम्रो हुन्छ नि, यति राम्रो डेकोरेसन थियो। त्यो डेकोरेसन देखेर त भिडियो नबनाउने त मनै हुँदैन एकदमै। फ्रेन्ड है, अब चाहिँ हामी खान जान आँटेको पिज्जा, मिनी पिज्जा है। र अर्को कुरा, यो रेस्टुरेन्ट चाहिँ पुरै, ए रेस्टुरेन्ट होइन, यो पार्टी प्यालेस चाहिँ पुरै भेज र मोमोज यस्तो राम्रो मोमोज थियो, अचारको कुरै छोडिदिनुहोस् है।
भयो भयो भयो।
र यहाँ बल्ल बेहुला आउँदै हुनुहुन्छ होइन। अब बेहुली त कतिखेर आउने हो, अलग सिस्टम हुन्छ, सो थाहा नै हुँदैन कसरी बिहे भइरहेको छ भनेर। अब बेहुलाको चाहिँ भर्खर तयारी, निस्किने तयारी भइरहेको रहेछ यहाँनिर। अनि म चाहिँ यो के स्विट खाइरहेको थिएँ होइन। त्यस पछाडि यो एउटा मलाई एकदम मैले अहिलेसम्म नखाएको कुरा थियो, यो हाम्रो नेपालीमा चाहिँ सरखण्डलाई पनि गुडमा है बनाएको थियो र बेहुला चाहिँ उहाँ बाबु हुनुहुन्छ। अनि बाबु चाहिँ म त फेरि पानीपुरी खान्छु भनेर फेरि पानीपुरी खाँदैछ होइन। अनि मैले पनि यो स्विटवाला एउटा खाएको थिएँ यहाँबाट पानीपुरी फेरि। त्यस पछाडि अब के गर्ने के गर्ने भनेर हामी चाहिँ यत्तिकै घुमिरहेको थियौँ। प्रिसा चाहिँ टोइलेटबाट आइरहेको थिएँ, टोइलेट गरेर है। यहाँको यो आर्टहरू देखेर चाहिँ मलाई कस्तो फिल हुन्छ, कस्तो राम्रो आर्ट छ होइन। अनि अब चाहिँ हामी फ्रुट खाऊँ न त भनेर मलाई स्ट्रबेरी खान मन लागेर म चाहिँ स्ट्रबेरी खानको लागि आएको थिएँ है। त्यस पछाडि कामै के थियो र भिडियो बनाउनै बस्ने काम त थियो। अनि फेरि बाबुलाई चाहिँ पिज्जा खान मन लाग्यो अरे, अनि मैले चाहिँ यो भिडियो क्लिक गरेको थिएँ, फेरि पिज्जा खान्छु भनेर फेरि पिज्जा खान थाल्यो। अब चाहिँ यहाँ बेहुला बाबु चाहिँ प्रष्टै देखिरहनु भएको छ, गोरे गोरे है। कस्मेटिक पसलमा देखेको मैले त सधैँ, आज त बेहुला भएर देख्दा त कस्तो नचिनिरह। मैले चाहिँ एकदमै धेरै खाएर होइन, पेट एकदम अटस मटस भएर यो पछाडिको एरियातिर आएको थिएँ। यतातिर हिँड्दै हिँड्नलाई पनि अनि भिडियो पनि लिएको थिएँ। कस्तो राम्रो देखिरहेको थियो। राति भइसकेको छ, अहिले चाहिँ 9 बज्न लागिसकेको थियो होइन। र यो पछाडिको एरियामा आएर चाहिँ म भिडियो बनाएर थिएँ, किनभने धेरै खाएर एकदमै। अनि बच्चाहरू चाहिँ यहाँभित्र पुरै उफ्रिरहेको थियो, यिनीहरू पनि एकदम पेट घटाउनको लागि अरू केही गर्न होइन, यति उफ्रिरहेको थिएँ। अनि यो भित्तामा हेर्नु न कस्तो राम्रो पोस्टरहरू थियो है, यो पोस्टरहरू मैले लिएको थिएँ। र हामी यहाँ सिसामा देखिरहेको थियौँ, पुरै डेकोरेसन थियो। यो चाहिँ स्टेज, त्यस पछाडि अब यहाँ सङ्गीत पनि हुन्छ, के के हुन्छ होइन। र यसको लागि चाहिँ उहाँहरूले स्टेज बनाउनु कस्तो राम्रो डेकोरेसन छ क्या। यो फेरि स्पेस पनि ठुलो भएर होला कति राम्रो देखिरहेको थियो। अब चाहिँ 10 बज्न लागिसकेको थियो है, त्यसले गर्दा हामी चाहिँ डिनरको लागि गयौँ। अनि डिनरमा चाहिँ मैले चामल चाहिँ लिइनँ, राइस लिइनँ, नान लिएको थिएँ, बाबुले चाहिँ राइस पनि लिएको थियो।
ये हमारा लास्ट है, लास्ट एकदम।
त्यस पछाडि हामीले अब आइसक्रिम नखाइ त कसरी हिँड्ने भनेर आइसक्रिम खान थाल्यौँ। अनि त्यस पछाडि यो चाहिँ डबल हो है, बच्चाहरूको चाहिँ डबल हो कि ट्रिपल हो थाहा छैन मलाई, ट्रिपल हो थाहा छैन है। मैले चाहिँ एकचोटि मात्रै थोरै खाएको थिएँ, दाँतमा समस्या भएको छ मेरो अहिले अलिकति, त्यसले गर्दाखेरि। अनि फेरि लास्टभन्दा अझै मन मानेन फेरि यहाँ है, र अब चाहिँ हामी एकदमै घर फर्किने तयारी भइरहेछ।
सो फ्रेन्ड, आजको भिडियो चाहिँ यति नै है। हजुरहरूलाई कस्तो लाग्यो? उहाँको चाहिँ स्पेसली हामी कस्मेटिक पसल छ र उहाँको चाहिँ हामी कस्टमर, एकदमै रेगुलर कस्टमर। उहाँले इन्भाइट गर्नुभएको थियो, धेरै अगाडिदेखि भन्नुभएको थियो र आज हामी फाइनली गएको थियौँ र एकदम राम्रो। र एउटा कुरा चाहिँ के भयो भने फ्रेन्ड है, हामीले बेहुला चाहिँ देख्यौँ, बेहुली नै देखेनौँ क्या। अब त्यो के भयो भने ध्यानै भएन छ बेहुलीतिर त। बेहुली खै अब अर्कै सिस्टमले हुन्छ, बिहे हाम्रो जस्तो हुँदैन। अनि खोइ कतिखेर आउने के गर्ने के थाहा नै भएन। सो बेहुली नै देख्न पाएनौँ। र म चाहिँ घर आएर फ्रेस भएर मिकीलाई खाना खुवाएर अब चाहिँ म सुत्न लागेको। सो फ्रेन्ड, भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई सेयर पनि गरिदिनुहोस् है। Bye bye, good night.